तपाईँले यो आरोप लगाउँदै गर्दा नि राधिका दासीको तपाईँले नुनको सोझो गरेको भन्ने आरोप पनि लाग्ला नि फेरि।
अनि उहाँले त्यो लाएर त्यो गर्छ भने पशुपतिनाथ र म त केही पनि जान्दैन। उहाँले न त मलाई दिए, न त चिने, न त ऊ नजिक बसेर न त हलो आएका कुराहरू चले। उहाँहरूकै गुरिला उयोहरू हुन्, उहाँहरूकै गुरुहरू उहाँहरू हुन् होइन। धर्मका नामको विकृति फैलाएर युएन डलर खाएर कसैलाई ढाँटेर कसैलाई गरेको कुरा त यो अवश्य छ नि त यहाँ। खै त तपाईँले एउटा हरेक कुराहरू त खोज्नुहुन्छ, जस्तै मैले पीडितको पक्षको कुराहरू राखेँ, तपाईँले खोज्नुभयो? तपाईँहरूले खोज्नु भएन नि। तपाईँहरूले त कहाँ कहाँ ठुल्ठुलो उच्च त्यता मात्रै जानुभयो। तर भनेपछि म त वास्तविक त पीडित हो नि, म त पाँचौँ अवतारमा पुगिसक्यो। पाँचचोटिसम्म मार्दाखेरि पनि म त जिम्दितै छु। ऊ त्यहाँ बनकालीमा विष खुवाएर 15 दिन गाड्दा पनि यहाँका स्थानीयहरूले बचाएको म त मै मान्छे हुँ त। कसलाई खुट्टा ढोग्न जाने, कसलाई चाहिँ स्याहार सुसारे भाग भुतो पुर्याउने, अनि त्यहाँ पछि म कदमा जाने। उहाँहरूले साँच्चै पीडितहरूलाई न्याय दिनुभएको छ? तपाईँहरूले यो जोड्नुभन्दा पनि कुनै पीडितहरूको आवाज उठाउनु भएको छ? आजसम्म कुनै सत्य निरपेक्ष तथा मेलमिलापको आयोग अथवा कुनै आयोगहरूका कुनै कुनै अथवा यस्ता दुन्ना खसेर पीडित भोगेर पीडा, कसैका हात खुट्टा छैनन्, कसैको ज्यान छैन, कोही अपङ्ग छन्, कोही आँखा नदेख्ने छन्, कोही चाहिँ के भएर हात खुट्टा काटेर चाहिँ ऊ छन्, अपाङ्ग हरेक कुराहरू छन्, तिनलाई उठाउनु भएको छ? छैन नि। यस्ता चाहिँ जाने यी गुरिला तयार गर्नेका किन कुरा ल्याउने? म त एउटा वास्तविकता पीडित व्यक्ति हो।
होइन, उहाँले एउटा तपाईँको चाहिँ अहिले कोरिया
त्यो आरोप प्रत्यारोप उहाँलाई नि मैले छोडिदिएँ, उहाँकै गुरिला।
होइन, ठिक छ, मैले अर्को प्रसङ्गमा कुराकानी गर्न खोजेँ यहाँनिर। जस्तो उहाँले एकजना चाहिँ पाथिभारा माता भन्नेले कोरियामा बस्ने एकजना महिलालाई लगभग 1 करोड जति ठगी गरेको भन्ने प्रमाणसहित हाल्नु भएको छ।
हजुर,
यो आवाजहरू त उठाउनु भएको छ त।
उहाँले हाल्नुभयो। उहाँले कतिपय तपाईँ बोक्सा बोक्सीको आरोप लाएर कुटपिट नै भयो होइन त? महिलाले महिला कुटपिट गरे पनि देखियो होइन, आयो होइन त, आयो नि होइन।
हो, पाथी
महिलाले महिलालाई नि कुटपिट गर्ने बोक्सी अथवा बोक्सो भनेर जुन रूढिवादी प्रथम एउटा नभएको कुरा देखाएर चाहिँ उहाँहरूले गरेको कुरा पनि थाहा होला नि त यहाँलाई, थाहा छ होइन र?
हजुर हजुर हो।
थाहा छ होला नि।
अनि ती व्यक्तिहरू
म पीडितले उठाएको आवाजलाई नै, तर त्यो कुरो सत्य रहेछ त होइन नि। सत्यता नभएको कुरालाई कहिले पनि सत्य बनाउँछु भन्न सकिँदैन। नभएको कुरालाई कल्पित तरिकाले चाहिँ म अप्रमाणित गर्छु, त्यसलाई चाहिँ नभएको कुरालाई चाहिँ म बनाउँछु अथवा चाहिँ म त्यसलाई त्यो सत्य होइन।
त्यो कुटेको सत्य होइन, के हो त्यो?
होइन, माता पिताहरू भनेको एउटा अलौकिक चिजमा हुन्छ, बुझ्नुभयो नि। ती गण हुन्छन्, तिनीहरूले उनीहरूलाई कसैलाई पनि गाली गरे हुँदैन, कसैलाई पनि छुँदैनन्, कसैले कसैलाई छुँदैन। मै छुँदिनँ कतिपय कुरा, तर उहाँहरूलाई के भने बरु यस्तो भएछ, यसो चित्त बुझेन हुन्छ, रिसाएछन् भन्ने कुराले आफूले त्यो मान्ने बक्साउने ती कुराहरू अलग छन्। तर यही नै हो भने किटान गरेर कुटपिट गर्ने, मलमूत्र खुवाउने, खुट्टा चटाउने, खुट्टा चटाउने, कुटपिट गर्ने होइन, यो चाहिँ के राम्रो काम हो?
त्यो त गलत हो नि त। गलत हो नि त।
राम्रो काम हो होइन होला नि। भनेपछि यस्तो तरिकाको जुन एउटा क्यापेसिटी दिमागमा छ नि बोकिया, एउटा के यो गुजुवा शिक्षा होइन, बुजुवा शिक्षा होइन, यो कुन शिक्षा हो के, यो ढोगी भोगी हरेक कुराहरू गरेर हिँड्नु भएको छ नि।
अनि यस्तो चिजको बाहिर ल्याउने जुन वेदिका केसीले त राम्रो काम गरे हो नि, राम्रोलाई त राम्रो भन्नुहोस् न तपाईँ।
कस्तो राम्रो काम, राम्रो काम गरे भएदेखि त्यहाँ कुटपिट गर्न दिइन्छ?
होइन त्यही त।
नै नै कुटपिट गर्न दिइन्छ नै, त्यहाँ मलमूत्र खुवाइन्छ। तपाईँलाई अहिले पनि म
अनि वेदिका केसीले कुट्या हो र होइन नि त। त्यो कुटेको मान्छेलाई उहाँले बाहिर सार्वजनिक गर्नु भएको होइन वेदिका केसीले।
कसले यो कुरा मलाई, किनभने अघि त्यसमा म गइनँ, के भनेदेखि जुन कुराहरू त मैले घटना मात्रै हेरेको छु र यसले उसले भन्ने कुरा भएन, तर यस्ता कस्ता भने अन्जानका कुराहरू गर्दा भोलि अनाहकमा मान्छेका चाहिँ ज्यान जान्छन्, बुझ्नुभयो नि। कसैले बोक्सी भनेको उसमा कोही गएर पासो लगाएर झुन्डिएर मर्ला, कोही एक मिनट एक मिनट होइन, गलतलाई म भन्दैछु।
हो, त्यो गलत भयो, त्यो गलत नहोस् भनेर वेदिकाले कुरा उठाएको।
अब कोही पुरुषै मान्छे मलाई बोक्स्यो भनेर चाहिँ दुनियाँ गरे, घरबाट हरेक कुरा गरे, गाउँबाट गरेर भनेर भोलि गएर पासो लगाएर मरिदिएला, अनाहकमा ज्यान गुमाइदिएला, काहीँ फल्लानिदिएला, हरेक कुरा जोगिएर गर्नुपर्ने हुन्छ होला नि। अनि जान्ने माता छु पिता छु भनेर जे पाए त्यही गरेर अनि जता पाए त्यता, अनि काहीँ नपाएर अब फेरि म माथि, काहीँ नभएको जात्रा हाँडी गाउँको माथि, कहाँ भन्ने यताउता गर, खोजी मेल गर, अनि त्यही जिम्दो सहित माथि, कतै नभएर जिम्दो सहित माथि। ओहो यो त अलिकति यताउता छ भनेर गर्ने जिम्दो सहित माथि है। अब यसले गर्दा चाहिँ म केमा जान्छु भने
तपाईँलाई राधिकाको भक्त भनेको कारणले गर्दा वेदिकाले
होइन, राधिकाको भक्त उहाँ हेर्नुहोस् न, मैले उहाँको एक गिलास पानी खाइदिएँ, न मलाई उहाँले केही दिनुभएछ, न नै होइन, कोटी होम उहाँले गर्नुभएको हो, देखिएको हो, देखिया कुरा भन्ने हो।
जहाँ जहाँ कोटी होम गर्नुभयो त्यहाँ त्यहाँ तपाईँ हुनुहुन्छ भन्ने कुरा सुने।
त्यसै गर्दाखेरि यहाँ गर्दाखेरि के भने काली बाबालाई चाहिँ यहाँ के भने यज्ञ गर्दैन चाहिँ यत्रो घटना घट्यो भनेर पनि हामीले आरोप भोग्नु पर्यो।
भोगेका छौँ नि त हामीले। काली बाबाको पनि हामीले आरोप प्रत्यारोप त भोगेका छौँ नि। उहाँले त देशलाई शान्ति होस्, राष्ट्रलाई शान्ति होस्, विश्व शान्ति होस्, यस्तो नराम्रो चिजहरू जाओस् भनेर गरे हो नि त। तर गर्दाखेरि चाहिँ उहाँले यो गर्नुभयो भनेर त आएको आरोप पनि हामीले भोग्नु परेको छ। तर यिनी मान्छे हामीलाई आरोप लाउँछन्, तिनी मान्छे उहाँ आउनुभयो भनेपछि एयरपोर्टदेखि लम्पसारो परेर खुट्टा रोक्न जान्छन् भनेपछि यो के भनेपछि त यहाँ त केही न केही त भरिएको छ नि, होइन? यो के भने मुखुन्डो ओढेर होइन, धर्मका नामको विकृति फैलाएर युवान डलर खाएर कसैलाई ढाँटेर कसैलाई गरेको कुरा त यो अवश्य छ नि त यहाँ। खै त तपाईँले एउटा हरेक कुराहरू त खोज्नुहुन्छ, जस्तै मैले पीडितको पक्षको कुराहरू राखेँ, तपाईँले खोज्नुभयो? तपाईँहरूले खोज्नु भएन नि। तर उहाँहरूको जुन पेसा छ व्यवसाय बढाउनु भयो होला, गुरिला तयार होलान् होइन, त्यही व्यवसाय सम्हाल्नु भयो होला, बिजनेस व्यापार गर्नुभयो होला। तर म पीडित त जस्ता तस्तै छु नि, कसैले दिएको खाएको छु, कसैले दिएको लाएको छु, नाङ्गेता छु।
वेदिका छोरीलाई के भन्न चाहनुहुन्छ?
हजुर,
वेदिका छोरीलाई के भन्न चाहनुहुन्छ?
अब बेदुका कसलाई अरे, वेदिका केसीलाई उहाँले चाहिँ राम्रो शिक्षा हासिल गर्नुहोस्, उहाँको गुरुसँग चाहिँ के भने सल्लाह गर्नुहोस् र यो भएका धुन्धका यी घटनाहरू बाहिर नल्याउनुहोस् होइन।
वेदिका केसीलाई। हजुर।
जस्तै मामा घर छन् होइन, जस्तै मामा घर छन्, जस्तै यज्ञमा गरेका कुराहरू छन्, जस्ता त्यस्ता कुराहरूलाई बिर्सिनुहोस् होइन। उहाँले त्यो भने भूतकाल हो, हिजोको नाइन नाइन होइन, रिसको आवेशमा उहाँले गर्नुभयो।
सल्लाह गर्न तपाईँलाई बोलायो भने तपाईँ पनि जानुहुन्छ?
एकचोटि मान्छेलाई त्यो हुन्छ, तर के भने मेरो गल्ती भयो भन्नुहोस्, गुरुआमा भन्नुहोस्, पढ्नुहोस्, शिक्षा हासिल गर्नुहोस्, जस्तै देवी प्रतिभा जस्तै बन्नुहोस् होइन, राम्रो शिक्षा हासिल गरेर सबैलाई एउटा ज्ञान दिन, शिक्षा दिन जान्नुहोस्। अनि किनभने राधिका दासीले त यहाँ त लाखौँ लाख नचाएको छ नि त, एउटा प्रतिभा हो नि त कला होइन।
हजुर।
उहाँले पनि त्यस्तै कला प्रतिभा सिक्नुहोस्, राम्रो बन्नुहोस्। एउटा नेपालको एउटा के भने एउटा शुद्ध भूमिको एउटा हाम्रा पनि छोरी चेलीबेटी यहाँ बन्न पुगेछन् भन्ने कुरा भन्न पाऊँ। जस्तै राधिका दासीलाई खोटाङको भनेर म भन्न पाउँछु, किन उहाँले होइन भने पनि तपाईँको यहाँ हो कि भनेर घरसम्म लगेर देखाइदिन सक्छु होइन। भने मान्छेले पनि त्यहाँबाट त्यस्तो विकट ठाउँमा जन्मेर गएर पनि 12 बजे राति गाड्न मार्न खोज्दा पनि भागेर कसो कसो गरेर भागेर गएर उसले वृन्दावनमा गएर पढेर त्यत्रो शिक्षा हासिल गरेर एउटा भनौँ न बाचिका बन्नुभयो होइन। त्यसै गरी उहाँ पनि बन्ने प्रयास कोसिस गर्नुहोस्, कसैको विरोध नगर्नुहोस्। मैले भन्ने चाहिँ उहाँलाई सुझाव सल्लाह, मेरो यो गाली होइन। कसै उहाँहरूले दिदी छ भने दिदी भन्नुहोस्, आमा हुनुहुन्छ भने आमा भन्नुहोस्, बहिनी छ भने बहिनी भन्नुहोस्, कान्छी भन्नुहोस्, दिदी भन्नुहोस्, अथवा प्रिय भावले सद्भाव तरिकाले बोल्नुहोस्। कसै दाजुभाइसँग पनि हलो दाइ भाइ भन्नुहोस्, बुवा आमा भन्नुहोस्, राम्रो तरिकाले सद्भाव गर्नुहोस्, राम्रो तरिकाले शिक्षा ज्ञानको शिक्षा हासिल गर्नुहोस् होइन। हाम्रो यत्रो वेद लेखेको देश होइन, यही चार वेद बाहिर छ, यसैलाई चाहिँ राम्रो तरिकाले चारैतिर मठ मन्दिर घुम्नुहोस्। जस्तै वेदव्यास गुफा चाहिँ दमौलीमा छ, यसै गरी हरेक क्षेत्रमा छ नि त। यो पनि दमौलीको गुफा ल्याउने मै हुँ होइन, वेदव्यास गुफा होइन, अहिलेसम्म नेपालीलाई थाहा थिएन भनेपछि त पर्दा।
तपाईँले यो आरोप लगाउँदै गर्दा नि राधिका दासीको तपाईँले नुनको सोझो गरेको भन्ने आरोप पनि लाग्ला नि फेरि।
अनि उहाँले त्यो लाएर त्यो गर्छ भने पशुपतिनाथ र म त केही पनि जान्दैन। उहाँले न त मलाई दिए, न त चिने, न त ऊ नजिक बसेर न त हलो आइका कुराहरू चले, उहाँहरूकै गुरिला उयोहरू हुन्, उहाँहरूकै गुरुहरू उहाँहरू हुन्, तर मलाई ल्याएर त्यसरी हाल्न मिल्दैन होइन।
हस्, धेरै धेरै धन्यवाद।
र गर्दाखेरि चाहिँ हवस्, यहाँलाई चाहिँ नमस्कार।